नमस्कार, यो हो समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली र म प्रमोद रिजाल। सदाझैँ आज पनि उपस्थित भएको छु साप्ताहिक कार्यक्रम टप अफ the week लिएर। टप अफ the week हरेक शनिबार तपाईहरूको टेलिभिजन सेटमा आउने गर्दछ। हामी टप अफ the विकमा तपाईँको समाजमा भएको गतिविधि र समाचारलाई समावेश गर्नेछौँ। कार्यक्रम टप अफ the विकको सुरुमा लागौँ हप्ताभरिका टप स्टोरीतर्फ। नुवाकोट हेल्थ पोस्ट प्रसुति केन्द्रको नयाँ भवनको उद्घाटन, प्रसुति केन्द्रको समेत सेवा पुर्याउने उद्देश्य। प्राधिकरणले 3 महिनादेखि मिटर वितरण गर्न सकेन सर्वसाधारण मर्कामा। एकीकृत नेकपा माओवादी नुवाकोटको तेस्रो जिल्ला सम्मेलन सम्पन्न, 38 जना जिल्ला कमिटीमा निर्वाचित। विभिन्न कार्यक्रम आयोजना गरी लोकतन्त्र दिवस मनाइयो, नुवाकोटमा भने कुनै कार्यक्रम भएन। रोटरी क्लब अफ बानेश्वरद्वारा नुवाकोटको थानसिङ गाविसमा रहेको न्यू परिवर्तन युवा क्लबलाई एम्बुलेन्स हस्तान्तरण। र तुप्चे गाविस खुल्ला दिशा मुक्त गाविस घोषणा हुँदै घोषणा गर्नका लागि अन्तिम तयारी। अब यो हप्ताभरिका टप स्टोरी विस्तारमा। टप अफ the विकको सुरुमा लागौँ नुवाकोट हेल्थ पोस्टको नयाँ भवन उद्घाटन सम्बन्धी प्रसङ्गतर्फ। नुवाकोटमा रहेको नुवाकोट हेल्थ पोस्टको नयाँ भवन अर्थात् बर्थिङ सेन्टर उद्घाटन गरिएको छ। यस सम्बन्धी यो रिपोर्ट। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 मा रहेको नुवाकोट हेल्थ पोस्ट प्रसुति केन्द्रको नयाँ भवनको उद्घाटन गरिएको छ। यसअघि हेल्थ पोस्ट मात्र रहेकोमा बर्थिङ सेन्टर अर्थात् प्रसुति केन्द्रको समेत सेवा पुर्याउने उद्देश्यले निर्माण गरिएको 2.5 तले भवनको गत 9 गते सहरी विकास मन्त्री नारायण खड्काले उद्घाटन गर्नुभएको छ। नयाँ भवनको उद्घाटन गर्दै मन्त्री खड्काले ग्रामीण भेगका नागरिकलाई प्रसुति जस्तो संवेदनशील समस्याको उपचारको लागि निर्माण गरिएको भवनले सेवाको गुणस्तरीयता प्रदान गर्न सरकारको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हामीले के ध्यान दिनुपर्ने हुन्छ भनेदेखि हामीहरूले त्यो डिस्पेन्सरीबाट एउटा जिल्ला अस्पतालमा आइपुग्नको लागि 50-55 वर्ष लाग्यो। साथीहरू, यो हामीले ध्यान दिनुपर्ने कुरा छ। मेरा अगाडि बसेका यी भाइ बहिनीहरूले अब 50 वर्ष पर्खिनु पर्यो अर्को राम्रो सेवाको लागि भनेदेखि, स्वास्थ्य भनेदेखि हामीहरू कल्पना गरौँ त्यो बेला नेपालको अवस्था के रहन्छ, त्यो बेला हाम्रो देशको अवस्था के रहला। हामी राजनीतिक कर्मी, हामी राजनीतिक सेवकहरूको हाम्रो कर्तव्य कसरी त्यसको मूल्याङ्कन गरिएला। त्यसकारण अब हामीहरूलाई त्यो 50 वर्ष 55 वर्ष पर्खिने समय छैन। हामीहरूले चाँडोभन्दा चाँडो यो देशका सम्भावनाहरूलाई, यो देशका साना भाइ बहिनीहरू, यो देशका युवाहरूलाई विकासको गतिमा अगाडि लगेर अगाडि यो मुलुकलाई बढाउनु छ।
त्यस्तै नुवाकोट हेल्थ पोस्ट प्रसुति केन्द्रको नयाँ भवन उद्घाटन क्रममा जिल्ला जनस्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख रत्नलाल श्रेष्ठले आवश्यक प्राविधिक जनशक्तिको लागि पहल गरिदिने बताउनु भएको छ। अहिले एकजना अनमीले मात्रै चलाउँदै आएको हेल्थ पोस्ट प्रसुति केन्द्रलाई अब दुईवटा अनमी थप गरिदिने आश्वासन दिनुभएको छ। उहाँले अबको दिनमा औषधिको परिणाम, सेवाको विस्तार र गुणस्तरीयतासँगै व्यवस्थापन पक्षले माग गरेको थप सुविधा समेत प्रदान गर्न जनस्वास्थ्य कार्यालय सकारात्मक रहेको बताउनु भएको छ। नयाँ हेल्थ पोस्ट प्रसुति केन्द्र व्यवस्थापन समितिका अध्यक्ष शोभा डङ्गोलले हेल्थ पोस्ट तथा प्रसुति केन्द्र नगरपालिकाभित्र स्थापना भए पनि जिल्लाको ग्रामीण भेगका नागरिकहरूको सेवामा केन्द्रित रहने बताउनु भएको छ। अहिले 2 जना अनमी र एकजना HAबाट सञ्चालन हुँदै आएको केन्द्रमा बिरामीको चाप अत्याधिक रहे पनि जनशक्तिको अभाव नै मुख्य समस्या रहेको उहाँले बताउनु भएको छ। केन्द्रबाट जिल्लाको विद्युत नगरपालिकाको वडा नम्बर 2 सहित बागेश्वरी, खानीगाउँ, लच्याङ, उर्लेनी लगायतका गाविसका नागरिकलाई सेवा पुर्याउने लक्ष्य रहेको व्यवस्थापन समितिका अध्यक्ष डङ्गोलले बताउनु भएको छ। नयाँ भवन उद्घाटन समारोहमा नुवाकोटका विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधि, प्रमुख जिल्लाधिकारी टुलुराज बस्नेत, प्रमुख अनुसन्धान अधिकृत ठुलोबाबु खड्का, स्थानीय विकास अधिकारी गोपाल प्रसाद रेग्मी, शहरी विकास तथा भवन निर्माण विभागका नुवाकोटका प्रमुख अमरबहादुर थापा लगायतको सहभागिता रहेको थियो। 2.5 तलामा निर्माण गरिएको भवनमा आवासीय व्यवस्थासहित 16वटा कोठा बनाइएको छ। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय नुवाकोटले निर्माण गरेको भवनको निर्माणमा कुल 92 लाख रुपैयाँ खर्च भएको छ। कार्यालयले भवन निर्माणको लागि आह्वान गरेको टेन्डर प्रक्रिया 1 करोड 20 लाख रुपैयाँ छुट्याए पनि 23% रकम कम गरी ठेकेदारले 92 लाख रुपैयाँमा नयाँ भवन 2067 साल कार्तिकमा सुरु गरेर 2070 कार्तिक महिनामा पुरा गरिदिएको हो। भूकम्प प्रतिरोधात्मक नयाँ भवनको आरसीसी प्रविधि अर्थात् सुरक्षित सामग्रीको सम्मिश्रण अन्तर्गत निर्माण गरिएको हो। नयाँ भवन त उद्घाटन गरिएको छ, तर नयाँ भवनमा आवश्यक भौतिक सामग्री र पूर्वाधारहरू व्यवस्थापन गर्ने हो भने यहाँका जनताले पक्कै पनि राहतको महसुस गर्ने देखिन्छ। नेपाल विद्युत प्राधिकरण नुवाकोट रसुवा शाखाले नयाँ ग्राहकको लागि मिटर वितरण गर्न सकेको छैन। यस सम्बन्धी यो रिपोर्ट। नेपाल विद्युत प्राधिकरण रसुवा नुवाकोट वितरण केन्द्रले 3 महिनादेखि नयाँ ग्राहकलाई विद्युतीय मिटर उपलब्ध गराउन सकेको छैन। नयाँ घर निर्माण गरेका अधिकांश सर्वसाधारणले शाखा कार्यालयमा निवेदन दिए पनि मिटर सिद्धिएको कारण देखाउँदै प्राधिकरणले उनीहरूलाई फर्काउने गरेको छ। कार्यालयमा विद्युतीय मिटरका लागि निवेदन दिएका 500 भन्दा बढी ग्राहकले मिटर पाउन सकेका छैनन्। प्राधिकरण भने केन्द्रबाटै नयाँ मिटर नआउँदा नयाँ ग्राहक बनाउने कार्य बन्द गरिएको जनाएको छ। मिटर दिन नसकिने अवस्था आएपछि कार्यालयमा मिटरका लागि निवेदन लिएर आउने ग्राहकहरूको निवेदन लिन समेत बन्द गरिएको प्राधिकरणले जनाएको छ। मिटरको अभाव पूर्ति गर्न केन्द्रीय कार्यालयले बोलपत्र आह्वान गरिसकेको भए पनि मिटर आइपुग्न अझै ग्राहकले 3 महिनाभन्दा बढी समय कुर्नुपर्ने बताइएको छ। सिँचाइ र उद्योगका लागि प्रयोग हुने 3 फेज मिटर भने ग्राहकलाई उपलब्ध गराउने कार्य भइरहेको प्राधिकरण शाखाका कर्मचारीहरूले बताएका छन्। एकीकृत नेकपा माओवादीको तेस्रो जिल्ला सम्मेलन सम्पन्न भएको छ। सम्मेलनले 38 सदस्यीय जिल्ला समिति चयन गरेको छ। निर्वाचनबाट 38 सदस्यीय समिति चयन गरेको हो। यस सम्बन्धी यो रिपोर्ट। एकीकृत नेकपा माओवादी नुवाकोटको तेस्रो जिल्ला सम्मेलनले 38 सदस्यीय जिल्ला कमिटी निर्वाचनद्वारा चयन गरेको छ। 10 गते बिहान सार्वजनिक मतगणनाको परिणाम अनुसार 38 जना जिल्ला कमिटीमा निर्वाचित भएको र 28 जना केन्द्रीय प्रतिनिधिमा निर्वाचित भएका छन्। मतगणना अनुसार जिल्ला कमिटीतर्फ विमला सुवेदी, रामप्रसाद ढुङ्गाना, राधिका तामाङ, श्रीकृष्ण अधिकारी, रामभक्त उप्रेती, पुष्प लामिछाने, हिरानाथ खतिवडा, सुभाष तामाङ, मुकुन्दराज पौडेल, तोयनाथ थपलिया, सुभद्रा नेपाल, गोकर्णनाथ नेउपाने, नवीन पुडासैनी, नवराज ढुङ्गाना, बलराम प्रसाद फुयाल, रामेश्वर खड्का, कल्पना रिमाल, राजकुमार रेग्मी रहनु भएको छ। त्यस्तै जिल्ला कमिटीका अन्य निर्वाचित सदस्यहरूमा गमला श्रेष्ठ, धनबहादुर मिजार, इन्द्रबहादुर घरती मगर, गणेश प्रसाद अधिकारी, विष्णुबहादुर बोगटी, रजमान तामाङ, तेजबहादुर तामाङ, सुरेन्द्र अधिकारी, उत्तम घिमिरे, दीपक ढुङ्गाना, कृष्णप्रसाद भण्डारी, जगतबहादुर गुरुङ, केशव प्रसाद पुडासैनी, दिलबहादुर लामा, बुद्धिमान तामाङ, मनराज गुरुङ, शिवप्रसाद पौडेल, जयमान तामाङ र सन्तोष रिजाल रहनु भएको छ। 51 सदस्यीय जिल्ला कमिटीको लागि 38 जना निर्वाचित र 13 जना विभिन्न क्षेत्रबाट मनोनित गर्ने एकीकृत माओवादीले जनाएको छ। 51 सदस्यीय जिल्ला कमिटीले अध्यक्ष सहितका पदाधिकारी चयन गर्नेछ। नेपालमा लोकतन्त्र स्थापना भएको दिन अर्थात् वैशाख 11 गते विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ।
यस सम्बन्धी एक रिपोर्ट। नेपालमा लोकतन्त्र घोषणा भएको दिन वैशाख 11 गते विभिन्न कार्यक्रम आयोजना गरी लोकतन्त्र दिवस मनाइएको छ। सम्पूर्ण जनता सडकमा ओर्लिएर गरेको दोस्रो जनआन्दोलनले नेपालको शाहवंशीय शासन व्यवस्था हटेर लोकतान्त्रिक गणतन्त्रात्मक देश नेपाल बन्न पुगेको छ। नेपालमा लोकतन्त्र स्थापना भएको नवौं वर्ष पुगे पनि यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न नसक्दा आन्दोलनमा होमिएका सम्पूर्ण नेपालीलाई निराशा जागेको छ। लोकतन्त्र दिवस मनाउन 11 गते सरकारले सार्वजनिक बिदाको घोषणा गरे पनि नुवाकोटमा लोकतन्त्र दिवसको अवसरमा कुनै पनि कार्यक्रम भएन। लोकतन्त्र दिवसको दिन सरकारले सार्वजनिक बिदा दिए पनि कर्मचारीहरूले कुनै कार्यक्रम गरेनन् भने जिल्लामा रहेका राजनैतिक दलहरूले पनि लोकतन्त्र दिवसलाई महत्त्व दिएको पाइएन। यसै अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री सुशील कोइरालाले अघिल्लो संविधान सभाको स्वामित्व ग्रहण गर्दै नयाँ संविधान बनाउने बताउनु भएको छ भने विभिन्न राजनैतिक दलका नेताहरूले पनि लोकतन्त्र संस्थागत हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै भावी दिनमा राजनैतिक दलहरू सक्रिय रूपमा जिम्मेवारी पूरा गर्न लाग्ने प्रतिबद्धता जनाएका छन्। रोटरी क्लब अफ बानेश्वरले नुवाकोट जिल्लाको थानसिङ गाविसमा रहेको न्यू परिवर्तनशील युवा क्लबलाई एम्बुलेन्स हस्तान्तरण गरेको छ। एम्बुलेन्स हस्तान्तरणपछि थानसिङका बासिन्दालाई स्वास्थ्यमा राहत पुग्ने महसुस गरिएको छ। यस सम्बन्धी यो रिपोर्ट। रोटरी क्लब अफ बानेश्वरले नुवाकोटको थानसिङ गाविसमा रहेको न्यू परिवर्तन युवा क्लबलाई एम्बुलेन्स हस्तान्तरण गरेको छ। 11 गते थानसिङमा आयोजित कार्यक्रममा रोटरी क्लब अफ बानेश्वरका अध्यक्ष शिवराम प्रधानले न्यू परिवर्तन युवा क्लबका अध्यक्ष भीमबहादुर रोक्कालाई एम्बुलेन्सको साँचो हस्तान्तरण गर्नुभएको हो। न्यू परिवर्तन युवा क्लबका अध्यक्ष भीमबहादुर रोक्काको सभापतित्वमा भएको कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूले गाउँमा संस्थाले एम्बुलेन्स प्राप्त गरेपछि यस भेगका नागरिकलाई सुविधा पुगेको बताएका थिए। कार्यक्रममा रोटरी क्लबका शिवराम प्रधान, दिलीप भट्टराई, विष्णु कार्की, प्रमोद कुमार जयसवाल, गोकर्ण प्रसाद पाठक, तारा प्रसाद पाठक, कृष्णबहादुर राई, मदन श्रेष्ठ, होमबहादुर लामिछाने, विनोद पाठक लगायतले मन्तव्य राखेका थिए। कार्यक्रममा निरञ्जना लोकतान्त्रिक सांस्कृतिक सङ्घ सूर्यमतीले साङ्गीतिक मनोरञ्जन दिलाएको थियो। नुवाकोट जिल्लालाई खुल्ला दिशामुक्त पार्ने अभियान अन्तर्गत जिल्ला खानेपानी तथा सरसफाई स्वच्छता समन्वय समितिले नुवाकोटको तुप्चे गाविसमा अनुगमन गरेको छ। नुवाकोटको तुप्चे गाविसलाई खानेपानी तथा सरसफाई डिभिजन कार्यालय नुवाकोटले पहिलो चरण अन्तर्गत खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न लागेको हो। घोषणापछि तुप्चे गाविस नुवाकोटको पहिलो खुल्ला दिशामुक्त गाविस हुनेछ। यस सम्बन्धी यो रिपोर्ट। नुवाकोट जिल्लालाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने अभियानका क्रममा जिल्ला खानेपानी सरसफाई तथा स्वच्छता समितिबाट गठित अनुगमन तथा मूल्याङ्कन समितिले तुप्चे गाविसको अनुगमन गरेको छ। तुप्चे गाविसलाई खुल्ला दिशामुक्त गाविस घोषणा गर्नका लागि अन्तिम तयारी भइरहेको सन्दर्भमा जीविस पत्रकार महासङ्घ, जिल्ला प्रशासन, जिल्ला शिक्षा कार्यालय, अन्तर्पार्टी महिला सञ्जाल, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, तुप्चे गाविसको कार्यालय लगायतका सरकारी कार्यालयका प्रतिनिधिहरूले तुप्चे गाविसलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणाको तयारीका लागि अध्ययन गरेका छन्। सरसफाई गुरु योजना 2068 अनुसार खुल्ला दिशामुक्त गाविस घोषणा गर्नका लागि आवश्यक प्रक्रिया पूरा भएकोले जिल्लाकै पहिलो गाविसको रूपमा तुप्चे गाविसलाई खुल्ला दिशामुक्त गाविस घोषणा गर्न समितिले सिफारिस समेत गरेको छ। तुप्चे गाविसका 4-5 घर बाहेक अन्य सबै घरधुरीमा शौचालय निर्माण भइसकेको छ। बाँकी रहेका घरहरूमा पनि निर्माणको काम धमाधम भइरहेकोले वैशाख महिनाभित्रै खुल्ला दिशामुक्त गाविस घोषणा गर्ने तयारी भइरहेको छ। आजलाई टप अफ the week सकिएको छ। तपाईँको वरिपरि पनि कुनै घटना, समाचार तथा सूचना छन् भने टप अफ the विकमा समावेश गर्नको लागि हामीलाई सिधा सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि मोबाइल नम्बर 9851131037। साथै कार्यक्रममा तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। सल्लाह र सुझावको लागि कार्यक्रम टप अफ the week, TV त्रिशुलीको कार्यालय, विद्युत नुवाकोट। फोन नम्बर 010 560 185, मोबाइल नम्बर 9851131037।
अर्को हप्ता यही समयमा तपाईँको समाजको गतिविधि र समाचारलाई लिएर यही समयमा उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छु। तपाईँको यो साता सफल रहोस्। नमस्कार।